हेलो, हाई, सेवारो साथीहरू, नमस्कार। मेरो युट्युब च्यानलमा welcome छ। आज चाहिँ आमा छोरा घुम्न जाँदैछौँ। यो चाहिँ पाँचथर र इलामको सिमानामै पर्छ होला हौ। यो चाहिँ उत्तरे भन्ने ठाउँ, जुन चाहिँ पञ्चमीदेखि पर अनि सप्तमी, पञ्चमी र सप्तमीको बिचमा उत्तरे भन्ने ठाउँमा यस्तो पोखरी रहेछ। यो चाहिँ कमल रहेछ है साथीहरू, कमलको फुल भनौँ न। अनि यता जाने चाहिँ दमक झापा जाने, अनि यही घुम्न जाँदैछौँ। मेरो चाहिँ पाँचथर हो घर। यो चाहिँ खै कहाँको उयो हो थाहा भएन। यस्तो सिमसार क्षेत्र रहेछ यो चाहिँ। यहाँ चाहिँ कमल फुल्छ। अब कुन सिजनमा पो फुल्छ, अब फुल्न सायद स्टार्ट हुन्छ होला हौ। अब यस्तो ठाउँहरू रहेछ, यस्तो घना जङ्गलहरू पनि रहेछ यहाँनिर। धेरै पुरानो पुरानो रुखहरू। लेकमा चाहिँ यस्तो हुँदो रहेछ, झम्म झम्म परेको रुखहरू। हाम्रो चाहिँ एकदम आउलो गर्मी हुने ठाउँ, त्यही भएर त्यस्तो रुखहरू हुँदैन। हेर्नु, पारी पारी ठुलो पो रहेछ, दुईवटा पोखरी रहेछ। म पनि आएको चाहिँ थिइनँ, आज फर्स्टपल्ट आएको हो साथीहरू। हाम्रो बाइक चाहिँ राखेर आज हामी चाहिँ घुम्दैछौँ। यस्तो ठाउँ रहेछ, यस्तो माछा पनि रहेछ। ऊ माछा पनि रहेछ नि नानी, फिस। ऊ देख्नुभयो फिस? ऊ तल रेड कलरहरू फोरवटा ऊ तल। यहाँ चाहिँ कमल रहेछ, लोटस। अर्कोमा चाहिँ पोखरी मात्र रहेछ। ऊ यहाँ, ऊ फिस, ऊ यहाँ छेउमा, त्यो झन्डा बाँस भएको छेउमा देख्नुभयो, फोरवटा छ नि। अनि यहाँ चाहिँ यस्तो रहेछ, हेर्नु है साथीहरू। ठोट्ने, सानोमा यो ठोट्ने चाहिँ खुब खाइन्थ्यो, यसको नाम चाहिँ ठोट्ने हो। अनि यस्तो पोखरी रहेछ, भ्यागुताको बच्चा बच्चीहरू रहेछन्। यस्तो छ है, वस्तु चढाउँदै पनि रहेछन् मान्छेहरू। अब यति नै त होला नि, देख। यो पोखरी भ्यागुताको बच्चा। ऊ टटफुल टटफुल यस्तो रुखहरू रहेछ नि। सुत्यो भने पिटा भेट्छ है, लडिन्छ पो त सुत्यो भने त बुङ्गा हुन्छ। नसुत्नु पो त ल। हस्।
ल है साथी, हामी चाहिँ घुम्दा घुम्दै यहाँनिर आइपुग्यौँ।
यता आउनु। यावा खाजा घर अरे हौ यो चाहिँ।
मेला उठ्दै रहेछ यहाँ, भर्नलाई जाँदैछौँ।
यो त के पो? सेहो नामलाङ सांस्कृतिक पर्यटकीय महोत्सव परे। यहाँदेखि चाहिँ छिर्नुपर्ने रहेछ, यता गेट रहेछ, यता चाहिँ मेला उठ्दैछ अरे। यहाँ त किवी खेती पनि हुँदो रहेछ। यो चाहिँ लेक हो, आलु मकै पनि उम्रिसकेको रहेछ हौ। यहाँनिर झिलिलिलिली रहेछ नि त हौ। यहाँनिर रहेछ मेला चाहिँ। खाने मान्छे नै छैन त अनि मेलामा त। मेलामा त मान्छे नै छैन रहेछ त अनि। पुरा कलर पनि गर्नुभएको रहेछ त यहाँतिर त। आमा। यता माथि जाउँ अनि फर्कौँ। अब मेलामा त मान्छे त रहेनछ। खोइ सुजताहरू दिलमायाहरू नि आउने भन्थ्यो। होइन त, यो चाहिँ होटल होला नि, के हो यस्तो होटल रहेछ। गाउँघरको मान्छे यस्तो
पुरुष भलिबल प्रतियोगिताको क्वार्टर फाइनलको दोस्रो खेलमा लेटाङ नगरपालिका वडा नम्बर 7 वाराङ्गी र
त्यति ठुलो मेला लाग्दैन है साथी। यहाँ चाहिँ यस्तो खेल्ने पनि छ, भाग्य परीक्षण गर्नुहोस् भन्ने रहेछ।
लेटाङ नगरपालिका वडा नम्बर 7 वाराङ्गीका खेलाडीको मित्रहरूको नामावली पढ्न चाहन्छु। Jersey number 6 Karan Limbu, team captain. Jersey number 5 Santosh Limbu,
यता चाहिँ के हो?
जर्सी नम्बर 4 केवल लिम्बू,
ए जाइफल।
निशान राई।
यहाँ चाहिँ जाइफल पनि भेट्नुहुने, ए बेच्नुहुने।
के छ फुपू?
ठिकै छ।
ल एउटा किताब लिइदिनु पर्ने भयो बदाको, यो युम्सा चोकमा मुन्दुम।
के चाहिँ? के हो यो युम्सा चोकमा?
युमनिङ्गे नाङमा मुन्दुम।
लिम्बूको?
याक्थुङबा नेपाली वाङ बत्ता।
ए होइन, लिम्बू भाषा नै आउँछ हामीलाई।
ए लु धन्यवाद। नाम?
आखेन्दा।
200।
ल लेख्नु।
नाम के पो लेख्नुहुन्छ?
पुनम चेम्जोङ लेख्नु।
हजुर?
तपाईँ आफैले लेख्नु भएको?
म आफैले सङ्कलन गरेर लेखेँ हजुर।
लु हाम्रो मोहन सरले लेख्नु भयो अरे।
ल सेवारो,
लु। हाम्रो लेखक भनौँ न उहाँ चाहिँ, होइन?
सङ्कलक लेखक
भनौँ न। आखेमु?
सङ्कलक लेखक
सङ्कलक तथा लेखक अरे।
हजुर। ल।
200 रुपियाँ?
औवा 200। फागुनन्द 500 लेख्नुहुन्छ। हजुरको मोबाइल नम्बर दिनुहोस् त।
98060।
98060।
23।
23।
621।
621।
यो चाहिँ के युम्सा भन्दा नुन तेल?
नुन तेल।
ए, त्यस सम्बन्धी लेख्नु भएको?
खा उमाल ओबी मे बिया दङमा दङमा से भन्दा ओरो हो, ओरो भन्ने ल।
ल, ल।
त्यो।
ओरो हो, ओरो भन्ने पनि लेख्नु भएको छ नि?
छ, छ, त्यो त
अनि लाने पो केमा?
अब
तपाईँसँग पोलिथिन छ? किनभने म बाइकमा छु कि, यसो झुन्डाएर लैजाउँ भनेर।
त्यो व्यवस्था पो गरिएन, त्यो झिक्नु झिक्नु दाइ, त्यही दिई पठाउन उहाँलाई। ल, फुपू, तपाईँलाई धन्यवाद, होइन?
ल, तपाईँलाई नि वेलकम छ। यो सेतो ट्याब्लेट चाहिँ के हो यस्तो?
यो ढाड दुख्ने, कम्मर दुख्ने, बाथको लागि।
उयो मान्छे कुद्दै गर्ने?
त्यो दमको लागि हो।
ए।
ल, अब आज तपाईँ घुम्न आउनुभएको होइन फुपू?
म त पर सुक्लुम्बी पुगेँ नि त्यता मेला भनेर।
ए, मेला यता हो।
ल, मेलाको लागि के लानु, बिकुमा लानुहुन्छ कि?
हामीसँग छ पञ्चमी किनेर।
हो, अरू के छ?
यो माझी फल चाहिँ छ, इलामबाट ल्याएको छु।
ल, फुपू, धन्यवाद तपाईँलाई।
ल, अब यता यता नि हेर्दै।
ल, ल, ल।
बाजे, आफल केदाङा? कान्छिरो एगो ना, कान्छिरो केदाङा, ए कान्छी मिन्दा माइदिन बि। तुमुन बि। साइलिरो। लाङ्गे गाङबी गाडी हो गेम सियाबी। ए, एक्लै केदाङबी?
मेन्साबान नु थाङसिया।
ए। ल, आन्छ्याङ गो नाना, अमस्या भा।
ल, ल।
ए। सुजो तासिङ फेरि अब बातुङ्गो। भाउजू तिमी लागि फेरि बा। तपाईँको घर चाहिँ यता? कोना? कोना बि हिन्मा? अनि माइता? ए। आल गना नाङ मतुङ सिङबा फेरि ने बेला। यहाँ चाहिँ डाइस रहेछ। खडर झार्ने खालको। ए, भलिबल पो रहेछ, म त फुटबल होला भनेको त।
वाराङ्गी 2, आयोजक 2, 2-2। वाराङ्गी 8, आयोजक 3, 8-3।
आइसक्रिम त नखाने होला नि, खाने? आइसक्रिम कुन कुन फ्लेभरको छ भाइ?
चक्लेट र मिल्क।
मिल्क खाने कि चक्लेट? मिल्कको खान्छ। कतिवाला छ? हजुर? 40 वाला।
आयोजक 5, वाराङ्गी 9, 5-9।
यहाँ चाहिँ मेला पनि उठ्दै रहेछ। यहाँ स्टेज सांस्कृतिक प्रोग्राम भरे बेलुकादेखि होला नि। निश्चलले, के छ अनि खबर? आफू यहाँको हो यो? केङ थे नाममेन छैङ्गा। सेहो नामलाङ सांस्कृतिक पर्यटन महोत्सव परे। लु, गल्यौँ हामी।
पछारिँदै आउँदैछु म पछारिँदै, तिम्रो मायालाई पछ्याउँदै, नराख न टाढा टाढा, मलाई धेरै गाह्रो भयो। यो पानीको रातमा हातमा हात समातेर।
कृपया यहाँ सम्पर्क गर्नुहोला। सुदीप राई।
अब हामी चाहिँ मेलाबाट फर्क्यौँ। मेला चाहिँ त्यति ठुलो नलाग्दो रहेछ, बेलुकादेखि मात्र अलिक लाग्छ अरे, त्यही भएर। यसरी जाँदैछौँ। धन्यवाद नोगेन रहेछ। आइसक्रिम छिटो खानु, म खाइसकेर जानुपर्छ। मेला के बेरा हिम्मी नातान हेने। ओए। ए। आखेम बेनेट लाप्जो।
लाप्जोक्स न आधा घन्टा ग्याक्तम भा।
ए।
ल, सवाङ त बिना।
मेम्पी स्याबान छेको। तु, हेदो गाडी येप्से छे, येप्से छे। थोगे पनन छे निलोन। हेलमेट नि तो जिङमा मुक्स्याङ। आके हिम्मो आतिल जोगु इक्लिक वा खा। आको गाडी रोक पामा मेम्बी। रोड चाहिँ निकै राम्रो बनिसकेको छ। यो रोड चाहिँ यासोक जाने रोड हो। अब यता हाम्रो पछाडि चाहिँ यता चाहिँ यासोक जान्छ भने यता अगाडि चाहिँ पञ्चमी फेदी दमक जाने रोड हो यो चाहिँ। आयो, परान खुस्क्यो परान। आइसक्रिम खानुभयो? आइसक्रिम खानुभयो? हाम्रो बाइक चाहिँ यहाँ छ। अब हामी फर्क्यौँ आमा छोरा। ल है साथीहरू, यहाँ चाहिँ फाल्गुनन्द 5 रेखा राईको घर हो। फुल चाहिँ हेर्नु न, कति राम्रो लेडिज पर्सहरू, ब्याक फुल भन्छ। मलाई चाहिँ साह्रै मन पर्यो। मैले नि पोहोर चाहिँ रोपेको थिएँ यो टन्नै, तर सबै पिल्सेर मऱ्यो। हेर्नु न है, कस्तो राम्रो देखिन्छ। अब रेखा राईको मेहनत हेर्नु है। तपाईँहरूलाई फुल चाहिँ कस्तो लाग्यो, मन पर्यो कि परेन भन्नुहोला कृपया। हेर्नु, फुल त कम्ता राम्रो रहेन रहेछ नि। फुल प्रेमी। कसरी चाहिँ यसरी फुलाउनु होला? मेरो पोहोर सबै मरेर छैन हौ। यति राम्रो राम्रो फुलहरू हेर्नु है साथीहरू, कस्तो राम्रो। अब अर्कोपट्टि पनि रहेछ यता।